साथीहरू नमस्ते। आजको मेरो भाग्य नसिब, यता पाजु पधार्नु भएको छ। कहिले पनि कति दिनदेखि कष्ट गर्दा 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 हैरान भएर आज मर्निङ वाकमा पनि गएर भेटेर चाहिँ जसरी पनि आउनुपर्छ भनेर भनेको थिएँ। जे होस्, मेरो भाग्य चाहिँ राम्रो रहेछ, पाजु चाहिँ आउनु भएको छ, यता माइजू पनि आउनु भएको छ। हाम्रो आज सँगसँगै शनिबार मनाउने चाहिँ योजना रहेको छ। र आजको भाग्य नसिबमा यहाँ प्राउन छ, पापड छ। यो अब त मेरो लाइफ पार्टनरको कुरै छोडिदिनुहोस् न बनाउन। बेथुको साग छ, यो के रे?
फापरको बारा।
फापरको, अनि यो खसीको मासु। वाह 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 वाह। अब ओहो, यहाँ ग्लास पनि रहेछ त साथीहरू। अनि व्हाइट टाइगर, सेतो बाघ पनि रहेछ यहाँ। आज शनिबार चाहिँ मनाइदिने हो सँगसँगै बसेर।
मजासँग।
आजको शनिबार चम्किने भयो, जे जस्तो भए पनि। अहिले फेरि बोक्न नसक्ला। ज्वाइँले चाहिँ फेरि बोकेर घर पुर्याइदिनु पर्ला।
ए, त्यो मोटरसाइकल छँदैछ नि।
यस्तो ठाडो उकालो छ अनि।
कहाँ हुन्छ, म त मोटरसाइकल चलाएरै आउँछु माथि दुवैजना।
हो।
जाने बेलामा पनि त्यही बाटो, आउने बेलामा पनि सँगसँगै हो।
ए,
धेरै टाढा छैन है भाइजू?
हजुर?
धेरै टाढा छैन है।
सेतो बाघ फेभरेट।
ल, म त चिया खान्छु अब।
ल। यो पानी हालेको रक्सी त फिटिकै
नानी त त्यही होइन।
ओहो, ल पाजु।
पिउनु छ भने पानी नहालिकन पिउनु
हो।
अब अर्कोचोटि ल, फेरि अहिले थोरै सक्छ।
ला, लो मनखनी जिला।
Happy day, happy day.
पीने वालों को
हाँ, पीने का बहाना चाहिए।
भनेको थिएँ। अरे पीना नहीं कम, कैसे खोए गम।
गम।
ल।
खोइ।
खोइ, चेस गर्नु पनि छ है।
आहा, चेस राख्नु हुँदैन तल त, चेस गरिसकेपछि।
आज चाहिँ नि गोपाल्स किचनको हिरो चाहिँ
आउनु भएको छ।
रमेश महतो कम्पनीमा सर्रिएको छ भन्नु
आउनु भएको छ आज। चेस गरेर राख्नु हुँदैन नि, चेस गरेर खानुपर्छ।
त्यही हो। अब
फापरको रोटी खाएर हेरौँ है त।
पीने वालों का पीने का बहाना चाहिए, होइन? जे भए नि एउटा पिउनुको लागि बहाना त
बहाना चाहियो, त्यति हो।
ल, चाखी हेरौँ है त, सेतो बाघ कस्तो हुन्छ? अलि धेरै होला जस्तो ल।
होइन, यो।
भरे चाहिँ चिटो हो।
जे जस्तो होला, जे पर्ला, मेरो ज्वाइँले बेहोर्ला भनेर भन्नु पर्यो। जे पर्ला, ज्वाइँले बेहोर्ला। चाखौँ है त सेतो बाघलाई।
हुन्छ, हुन्छ।
आहा। अब यहाँ अलिकति ओठमा घाउ भएर साह्रै असजिलो भएको छ।
के लगाउनु भएको छ?
यो 3-4 दिन त्यतिकै हराउँछ कि भनेर 3-4 दिन त्यतिकै बसिरहेको।
जाइटी लगाउनु भयो।
अनि हिजोबाट चाहिँ औषधि लगाएको अलिअलि।
कुन?
खोइ के हो? अब दाँत नभए पनि चिउरा चपाउनु पर्ने अवस्था आयो। थोरै झोल हालौँ है त। आहा।
थोरै खानु भयो नि।
झोल त यहाँ चाहिँ नि खाना खाने खालको। मेरो कसले बनाएको भने मेरो भान्जीले। आज मेरो भाग्य नसिबमा भान्जीले बनाएको खाजा खाना चाख्न पाइने भयो, जे जस्तै भए पनि।
भाजुको भान्जी मेरो लाइफ पार्टनर।
अनि
यो बेतुको अचार मलाई यति मिठो लाग्छ भाजु।
बेतुको सागको प्रेमी।
अनि फेरि हो, प्रेमी मात्रै होइन, बुझ्नेले खानुपर्छ क्या। किनभने यसमा शरीरलाई धेरै मतलब रोगहरूबाट बचाउने काम गर्छ यसले।
पाजुले त खानुहुन्न।
किन?
म चाहिँ खान्छु।
खानुपर्छ पाजु यो।
मलाई खोइ बेथी सेथी त्यति खासै मन पर्दैन।
बेथुको साग।
मैले त राखेँ त पाजु।
हजुर?
बेथुको साग
होइन? खाइदिन्छु यता।
आज खेसारीको साग देखेको, 150को किलो भन्दो रहेछ।
है।
मासुको पिस चाहिँ बडा ठुल्ठुलो रहेछ गाँठे। अब आफ्नो यहाँ दाँत सबै झरिसक्यो, पोलेको मासु र पकाएको मासुले, होइन? अनि यो ठुल्ठुलो पिस त मुखमै अटाउँदैन।
पाजु, एकचोटि चेस गरौँ नि त फेरि।
फेरि?
अन्तिम।
ल।
जति जति गर्यो चेस, उति उति हुन्छ मुड फ्रेस।
फ्रेस। ल, आज भर दिन मुड चाहिँ फ्रेसै हुने भयो।
फ्रेसै हुन्छ।
जस्तो भए पनि ज्वाइँसँग रमाउनु पाएको छ, यसैमा खुसी लाग्छ मलाई। यो ओठमा घाउ आएर साह्रै असिलो।
बाजु, एकचोटि बाई बाई गरिदिनु साथीहरूलाई।
बाई बाई यहाँ।
नमस्ते अनि बाई बाई पनि है त।
साथीहरू, तपाईँलाई लाग्यो होला हामीहरू मात्रै छुट्टै खाना चाहिँ लागेका छौँ, त्यो होइन। यहाँ लाइफ पार्टनर सँगसँगै हामी छौँ, सँगसँगै सबै थोक खानपान हाम्रो छ। यता माइजू हुनुहुन्छ, हामी सँगसँगै पुरै इन्टरटेनमेन्ट साथ आजको सटरडे मनाउने हो। यता पाजु हुनुहुँदो रहेछ र हाम्रो मजाले आजको दिन आनन्दले बिताउने चाहिँ छ पारिवारिक जमघट।
अब म चाहिँ फेरि मेरो चाहिँ चपाउने बानी छैन, जिब्रो हल्लाउने निल्ने बानी छ।
ठिक छ।
अब हामी त आफू मात्रै अघाएर बस्ने होइन कि जसले पकाउँछ उसलाई पनि त अघाउनु दिनु पर्यो नि, होइन?
हो, हो, हो।
अब पकाउनेलाई पनि अघाउनु दिनु पर्यो र पालो दिएका छौँ भन्नु पर्यो।
नमस्ते। आज ह्याप्पी डे। फर्स्टचोटि आउनु भएको छ पाजु, माइजू, सँगसँगै बसेर खाना पाउँदाखेरि म आफूलाई धेरै भाग्यमानी ठानेको छु। डल्ले खुर्सानी खानेछ मेरो बानी, मस्त रहन्छन् जिन्दगानी, गर्दैन यसले जीवनमा हानि। त्यसैले दुई तिनवटा खाने गरेको छु बानी। जति जति यो भित्र पेटमा गयो उति उति ग्यास्ट्रिकलाई बनाइदिन्छ खरानी। अब साथीहरू, आज पाजु सँगसँगै छु। खसीको मासु, यता तरुवा छ, आलुको तरुवा, भेन्टाको तरुवा, फरको तरुवा, बेथीको साग अनि अचार, त्यसमा मिक्स छ
एला।
एला।
रारा ब्लुज।
रारा ब्लुज।
Sugar free. यो खाँदाखेरि पिउँदाखेरि सुगर नहुने, सुगर फ्री र ओरिजिनल 100% स्थानीय स्रोत साधनबाट निर्माण भएको हो यो। यसमा काँक्रा मिसिएको छ र के भन्छ, लेमन ग्रास, पुदिना। यो खाँदाखेरि बास पनि थाहा पाउँदैन मान्छेले खाएको छ कि छैन भन्ने कुरा। बेलुका खाँदाखेरि बिहान उठ्दाखेरि मुड फ्रेस, जिउ पनि दुख्दैन, हल्का हुन्छ। आज पाजु सँगसँगै खाने भो, मैले पनि रारा ब्लुज। वाह रे। आज एकचोटि टेस्ट गर्नुपर्छ।
जसले यो खायो, उसले चाहिँ रारा तालमा रमायो भन्ने।
रमायो। जति जति गरेर चेस गरेर राख्नु हुँदैन पाजु। जति जति गरेर चेस उति उति हुन्छ मुड फ्रेस।
फ्रेस।
चेस गरिसकेपछि त घुटुक्क पार्नै पर्छ।
चाहिने भन्दा बढी फ्रेस भइसक्यो।
पाजु, यो तरुवाहरू कस्तो छ?
मलाई त सबभन्दा मनपर्ने भने नि तरुवा हो। भ्यान्टाको तरुवा, आलुको तरुवा, परवलको तरुवा, अनि यो के भन्छ, तिते करेलाको तरुवा अति नै मनपर्छ। तर
मलाई त खाएन यदि तरुवा, मैले यदि खाएन तरुवा त मन भइहाल्छ झरुवा झरुवा।
ल भाइ, झरुवा झरुवा।
भेन्टाको तरुवा।
सबै तरुवा त खाइयो, तर आज मैले चाहिँ फर्स्ट पल्ट चाहिँ तरुलको तरुवा, मेरो भान्जीले बनाएको तरुवा अति नै मिठो लाग्यो मलाई। म पनि घरमा बनाएर खान्छु एक दिन।
केराको तरुवा खानुभएको छ भाइ?
केराको तरुवा कसरी बनाउने, म एक दिन मेरो भान्जीलाई, मेरो ज्वाइँलाई पक्कै पनि बनाएर खुवाउने छु।
पाजु, यो त्यसैको खुसीमा एउटा चेस एकचोटि जाउँ न त्यहाँ।
कतिपल्ट?
जति जति गरेर चेस उति हुन्छ मुड फ्रेस। ल, ल, ल। आहा।
चेस गर्दा गर्दै
तरुवा।
चेस गर्दा गर्दै मलाई चाहिँ यहाँ ज्वाइँले घरमा चाहिँ हाम्रो यो ज्वाइँ ससुराको चाहिँ, ज्वाइँ र मामा ससुराको खाना अन्तिम अन्तिम भएको छ भन्नु पर्यो। बाँकी कुरा चाहिँ मेरो ज्वाइँले बोल्नुहुन्छ।
अब बोल्नुहुन्न ज्वाइँले चाहिँ?
बोलिसक्यो जति बोल्नु थियो त्यसो भए।